म तिम्रो गु खाइदिन्छु भने।
म पिसाब हेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नै बलिदान गर्छु।
केपी बाले जित्नुहुन्छ? बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
भनिन्छ नि, बोल्नुभन्दा अगाडि 4-5 पटक सोच्नुहोस्। एकचोटि बोलेको कुराले भविष्यमा कतिको असर पार्न सक्छ त। एउटा धर्मगुरुले भन्नुभएको थियो, यदि चुनाव भयो भने
म पिसाब हेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नै बलिदान गर्छु।
घाँटी काटेर आफ्नो घाँटी फ्यालिदिनेछु। त्यो बोल्नुभन्दा अगाडि उहाँले 4 पटक सोच्नुपर्ने थियो। अब चुनाव भयो, के गर्नुहुन्छ त? जनताले त भन्दैन तपाईँ यस्तो गर्नुहुन्छ, तर त्यो शब्दले त्यो समाजलाई कतिको असर पारिरहेको थियो त, त्यो कुरा उहाँले त्यो समय सोच्न अति जरुरी थियो। एउटा नेताले भनेका थिए, यदि बालेन शाहले जिते भने
त उसले चुनावै लड्दैन। दोस्रो कुरा, चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने।
म दिशा खान्छु। के अब त्यो साँच्चीकै दिशा खान्छन्? भन्दैनन् बालेन शाहले मेरो दिशा खाऊ। यति पनि थाहा छैन कि अहिले नै बालेन शाह चुनाव जित्छन् कि जित्दैनन्, तर जित्ने एकदमै प्रबल सम्भावना देखिन्छ अहिलेको मतगणना अनुसार। र एउटा नेताले भनेका थिए,
म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिन्छु।
म राजनीतिबाट सन्यास लिनेछु। त्यो बोल्नुभन्दा अगाडि उहाँले 4 पटक सोच्नुपर्ने थियो, किन बोल्दैछु, कहाँ बोल्दैछु, कसको समक्ष म यो कुरा बोल्दैछु। वर्षौँदेखि लागेको तथा वर्षौँदेखि बनाइराखेको ब्याकग्राउन्ड के एक मिनटमै उहाँले चुनाव हुँदाखेरि नै त्यो राजनीति छोड्नुभयो त? जनताले भन्दैनन् तपाईँ राजनीति छोड्नुहोस्, तपाईँ दिशा खानुहोस्, तपाईँ घाँटी रेट्नुहोस्, तपाईँ कसैको पेसाब खानुहोस्, तर बोल्नुभन्दा अगाडि त्यसमा 4 पटक सोच्नुपर्छ, 5 पटक सोच्नुपर्छ अनि बोल्नुपर्छ। तर एउटा कुरा त मान्नै पर्छ, सुशीला कार्कीले अन्तरिम सरकारमा भएर चुनाव सम्पन्न गराउनु भयो। अब केही दिनमा नयाँ प्रधानमन्त्री पनि आउँछन् होला र देश अहिले राम्रो दिशातर्फ गइरहेको पनि देखिन्छ। र अहिलेको मत परिणाम हेर्दा रासोपा पुरै देशभरि चम्किरहेको देखिन्छ, घन्टी देशमय बनिरहेको देखिन्छ। थाहा छैन कि घन्टीले पनि विकास गर्छ कि पुरानै नेतृत्व भित्र्याउँछ अझै, तर नेपाली जनताहरूले घन्टीलाई विश्वास गरेका रहेछन् भन्ने कुरा यताबाट प्रष्ट हुन्छ। अब घन्टीले कतिको बहुमत ल्याउने सम्भावना धेरै निकटतम पनि देखिन्छ, तर अब मत परिणाम कस्तो आउँछ त अझै पनि धेरै टाइम छ, धेरै ठाउँको मतगणना अझै पनि सकिएको छैन र देश घन्टीमय बनेको देखिन्छ। र सुशीला कार्कीलाई धन्यवाद बालेन शाहले समेत दिइसकेका छन् र बालेन शाह भने झापामा एकदमै अगाडि बढिरहेका छन्। र अब कता के हुन्छ कता के हुन्छ त्यो त सबै चुनाव फिटफाट तथा सबै कुरा सकिएपछि नै थाहा होला। र यस्ता शब्द प्रयोग गर्नुभन्दा पहिला 4-5 पटक सोच्नु अति जरुरी छ। अब कसैले भन्दैन भन्न त तपाईँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, तर म फेरि पनि आग्रह गर्छु तथा सबैले आग्रह गर्छन्, अझै पनि कसैले यदि त्यस्तो शब्द बोल्दै हुनुहुन्छ भने त्यसमा 4-5 पटक तपाईँले सक्रिय भएर सोच्नुहोस् अनि मात्र त्यो शब्दहरू बोल्नुहोस्। एउटा राजनीति छोड्छु, दिशा पिसाब खान्छु, घाँटी काट्छु, त्यो भने त एकदमै नराम्रो काम हो। कसै नेतालाई गाली दिनु, कसैलाई हप्काउनु, कसैलाई धम्काउनु, राजनीति भनेको सबैले गर्न पाउने काम हो, सबैले निडर स्वतन्त्र भएर गर्न पाउने काम हो। कसैलाई धम्काउनु, कसैलाई आक्षेप लगाउनु, कसैलाई आरोप लगाउनु यो एकदमै न्यायोचित हुँदैन। अब पनि यस्तो गर्नु भनेको एकदमै लाज शरम तथा एकदमै लाज भएको कुरा हो र अब यस्तो गर्ने छैनन् कसैले भन्ने पनि यताबाट देखिन्छ। अब यी नै भिडियोहरू हेरेर सबैले सचेत हुनु एकदमै जरुरी छ। सामाजिक सञ्जालतिर खोइ त खोइ के, खोइ दिशा खाएको तथा खोइ के गरेको, खोइ घन्टीले जित्यो त, खोइ चुनाव भयो त, खोइ के भयो, खोइ खै भनेर एकदमै नराम्रा शब्दहरू प्रयोग गरिरहेका छन्। र अब यस्तो नहोस् भन्नको लागि सबैले सचेत हुनु अति जरुरी छ र कसैले पनि अबको चरणमा अबको समयमा यस्तो गर्ने छैनन् भन्ने विश्वास गर्न सकिन्छ र अब गर्नु पनि हुँदैन। र अब राम्ररी राम्रो दिशातर्फ र देशलाई अब कसरी माथि उकाल्ने त भनेर सबैले संयमित भएर सोच्नु छ। अब त्यो कुरा छोडौँ, अब देशमा राम्रो आमूल परिवर्तन आउला, नयाँ चुनाव भयो तथा 2084 को चुनाव 82मा नै भयो र अब देशमा को हुन्छ, अब सरकार कसको गठन हुन्छ त्यो त पछि नै थाहा होला। राम्रै मान्छेहरूको हुन्छ होला। अब मान्छेहरूले राम्रै मान्छेलाई जिताएका होलान् तथा राम्रै मान्छेलाई भोट हालेका होलान्, 4-5 पटक सोचेका होलान्, घरमा सल्लाह गरेका होलान् र राम्रो मान्छेलाई जिताउँछन् होला। र धेरै ठाउँको त मत परिणाम पनि आइसकेको छ, रासोपा अहिले अगाडि नै बढिरहेको छ र अब कसको आउँछ त्यो त पछि नै थाहा होला। र अहिलेका लागि यति।
अर्को कुनै भिडियो लिएर म छिट्टै तपाईहरुको साथमा उपस्थित हुने नै छु। म सागर अवस्थी।